भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता चाहिने राष्ट्रपति पौडेलको भनाई। भ्रष्टाचार छानबिनमा राजनीतिक तथा सरकारी हस्तक्षेप नहुने प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीसँग बयान नलिएको भन्दै राजसभा सभापति लामिछानेको आक्रोश। रुसी सेनामा भर्ती भएकालाई फिर्ता ल्याउन नसकेको भन्दै कङ्ग्रेस महामन्त्री शर्माद्वारा असन्तोष। र एनएसएफमा एथलेटिक्सको वर्चस्व। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 29 गते सोमबार, माघ शुक्ल तृतीया तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार न्यूनीकरणका लागि सार्वजनिक निकायमा पारदर्शिता जरुरी रहेको उल्लेख गरे। भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सर्जना गर्ने उनको भनाइ छ। उनले भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको नैतिक धरातल भाँसिँदै जाने र राष्ट्रियता नै कमजोर बन्न पुग्नेमा चिन्ता पनि प्रकट गरे। जनमुखी विकासबाट नागरिकमा सकारात्मक सन्देश जाने र प्रशासनिक क्षेत्रलाई पनि सोही अनुरूप चुस्त र दुस्त रूपले अघि बढ्न मद्दत मिल्ने पनि उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारजन्य घटना छानबिन र अनुसन्धानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारको पूर्ण समर्थन र सहयोग रहने बताएका छन्। भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीलाई छानबिन र कारवाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको भन्दै यस्ता काममा सरकारले हस्तक्षेप नगर्ने उनले स्पष्ट पारे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले त्यस्ता गतिविधिप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रले समाजवादको बाटोमा अघि बढ्ने भन्दै चार आधार र पार्टी निर्माणका लागि थप चार विषय विधानमा समेट्ने भएको छ। फागुन 1 देखि सुरु हुने विधान अधिवेशनमा पेश गर्ने मस्यौदामाथि छलफल गर्न शुक्रबार र शनिबार बसेको स्थायी समिति बैठकले संविधानले व्यवस्था गरे अनुसार समाजवादको बाटोमा अघि बढ्ने विषय विधानमा समेट्ने निर्णय गरेको हो। माओवादीले समाजवादको बाटोमा अघि बढ्न कृषि क्रान्ति, औद्योगिकरण, राष्ट्रिय सुरक्षा र विज्ञान प्रविधिलाई प्रमुख आधार बनाएर विधानको प्रस्तावमा नै राख्ने भएको छ। त्यस्तै पार्टी निर्माणका लागि चार पुनर्गठन वैचारिक, राजनीतिक, साङ्गठनिक र सांस्कृतिक विषयलाई पनि विधानमा समेट्ने भएको छ। उपाध्यक्ष एवं माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले समाजवादको आधार बनाउने प्रमुख कार्यभार भएकाले त्यही अनुसार विधानलाई परिमार्जन गरिने बताएका छन्। स्थायी समितिमा सदस्यले दिएको सुझावलाई समेटेर पदाधिकारी टिमले अन्तिम रूप दिनेछ। त्यसको संयोजन प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहालले गर्नेछन्। स्थायी समितिले केन्द्रीय समिति 151 सदस्य हुने टुङ्गो लगाएको छ। जिल्ला अदालत रौतहटले पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुर गाउँमा भएको बम विस्फोटनको घटनाको आरोपी नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्ध दायर मुद्दाका साक्षी झिकाउने आदेश गरेको छ। आइतबार भएको आदेशमा घाइतेको फरेन्सिक जाँचको प्रतिवेदन समेत माग गरिएको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासमा आलमको पेशी तोकिएको थियो। 16 वर्ष पुरानो मुद्दाको अन्तिम सुनवाईका लागि पेशी तोकिएकोमा अझै बकपत्रका लागि साक्षीहरू उपस्थित नभएकाले झिकाउन आदेश भएको अदालतका श्रेष्ठदार माधव ढोडारीले जानकारी दिएका छन्। अदालतले विस्फोटमा घाइते गौरीशङ्कर रामको स्वास्थ्य परीक्षणको रिपोर्ट समेत माग गरेको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक फागुन 3 गते बिहिबार बस्ने भएको छ। आगामी फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा सञ्चालन हुने महासमिति बैठकका सम्बन्धमा छलफल गर्न केन्द्रीय समिति बैठक आह्वान भएको कङ्ग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। कङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति सार्वजनिक गर्दै फागुन 3 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बस्ने जनाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई रिहा गर्न अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले अदालतले म्याद तोकेर 2 दिनभित्र छाडिदेऊ भनेको न्यायिक इतिहासमा नै पहिलो भएको समेत जिकिर गरे। यद्यपि उनले अदालतप्रति आफ्नो सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने बताएका छन्। अदालतले गरेको निर्णय ठिक वा बेठिक जे भए पनि आफूहरूले हस्तक्षेप गर्न नमिल्ने भन्दै उनको त्यसको कार्यान्वयन गर्ने बताएका हुन्। तर काठमाडौँ जिल्ला अदालतको यो आदेशप्रति भने प्रश्न उठेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। अदालतले म्याद दिने सन्दर्भमा घण्टौं बहस गराएको इतिहास पनि नेपालमा नभएको उनले बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली कंग्रेसका सांसद विनोद चौधरीसँग बयान लियो कि लिएन भन्ने प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाइएको थियो। बैठकमा राजसभा सभापति लामिछानेले बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीकै बराबर सेयर भएको विनोद चौधरीसँग बयान लियो कि लिएन भनेर गृहमन्त्रीलाई प्रश्न गरेका छन्। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा तत्कालीन च्याम्पियन फुटवेयर कम्पनी मातहत लिएको विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा च्याम्पियन फुटवेयरमा अरुण चौधरीसँग विनोद चौधरीको पनि सेयर भएको भेटिएको सीआईबीको भनाइ छ। सांसद लामिछानेको प्रश्नको जवाफमा उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले जो जोसँग बुझ्नुपर्छ सबैलाई अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गौतम बुद्धको अस्थिधातु समाधिस्थल गरिएको नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीलाई सुम्पिने गरी भएका सम्पूर्ण प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रमा स्थानीयको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा 99 वर्षका लागि लिजमा दिने गरी समझदारी गरेको थियो। यसमा पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमति बीच कोषका उपाध्यक्ष ल्यार्का लामाले प्रक्रिया अघि बढाएका थिए। समितिको आइतबारको बैठकले उक्त सबै प्रक्रिया रद्द गर्न सरकारलाई निर्देशन दिनुका साथै निर्णय प्रक्रियामा सामेल व्यक्तिमाथि अनुसन्धान गर्न भनेको छ। समितिले यो प्रकरणमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाभित्रका फुटपाथ व्यवसायीहरूले महानगर विरुद्ध प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घ, नेपाल सडक व्यापारी व्यवसायी सङ्घ र फुटपाथ व्यापारीहरूले संयुक्त रूपमा आइतबार काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा फुटपाथ व्यवसायी भीमा खड्काले महानगरपालिकाले वार्ताको नाटक गर्दै वार्ता एकलौटी ढङ्गले भङ्ग गरेको आरोप लगाइन्। फुटपाथ व्यवसायीहरूलाई बाँच्न दिन आग्रह गर्दा महानगरले राति आएर आफ्ना सामानहरू लुटेर लगेको आरोप पनि उनले लगाएकी छन्। महानगरपालिकाले फुटपाथ व्यवसायीहरूका माग सम्बोधन गर्नुपर्ने प्रदर्शनका सहभागीहरूको माग छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरू फर्काउनका लागि रुससँग कूटनैतिक पहल र संवाद गर्न सक्ने क्षमता देखाउन नसकेको बताएका छन्। उनले आफ्ना नागरिकलाई सुरक्षित फर्काउन रुससँग वार्ता गर्ने क्षमता सरकारसँग छ कि छैन भन्ने प्रश्न समेत गरेका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारले हालसम्म नेपाल स्थित रुसी राजदूतावासलाई बोलाएर संवाद गर्नु बाहेक कुनै पहल गर्न नसकेको आरोप लगाए। नेपाल र कतारबीच भएको श्रम सम्झौतालाई परिमार्जन गरिने भएको छ। साउदी अरबसँगको श्रम सम्झौताको मस्यौदा एक महिनाभित्र टुङ्ग्याउने समझदारी भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कतार र साउदीका समकक्षीसँग संयुक्त अरब इमिरेट्स युएईमा भएको अबुधाबी डायलगको साइडलाइनमा बैठकमा यस्तो समझदारी भएको हो। नेपाल र कतारबीच 2005मा भएको श्रम सम्झौतालाई परिमार्जन गर्न लागि हो। परिमार्जन गर्न लागि श्रम सम्झौता नेपालमा हुन गइरहेको कतारी अमीरको भ्रमणको समयमा हस्ताक्षर गर्ने सहमति भएको छ। अभियन्ता यीले लुम्बिनीको मायादेवी मन्दिरबाट सिंहदरबारतर्फ यात्रा सुरु गरेका छन्। उनले सहरी गरिबको कुरा सुनाउन मायादेवी सिंहदरबार यात्रा सुरु गरेको जानकारी गराएका छन्। यसअघि उनी काठमाडौँका फुटपाथ व्यवसायीलाई जीविकोपार्जनको विकल्प दिनुपर्ने माग गर्दै काठमाडौँ महानगरपालिकाको कार्यालय बाहिर 199 घण्टा उभिएका थिए। पदयात्राका क्रममा मेट्रो ब्याज विरुद्धको न्याय मार्चमा पनि ऐक्यबद्धता जनाउने यीले बताएका छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले स्वेच्छाचारिता सर्वोच्च अदालतले पुनः अंकुश लगाएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलालाई बर्खास्त गर्ने मन्त्री बस्नेतको निर्णयलाई हाल यथास्थितिमा राख्न सर्वोच्च अदालतको टेकप्रसाद ढुङ्गानाको इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक बसौलालाई माघ 9 गतेको मन्त्रीपरिषद बैठकबाट स्वीकृति लिएर मन्त्री बस्नेतले माघ 16मा उनलाई बर्खास्त गरेका थिए। यसअघि निलम्बन गरिएका बसौलालाई सर्वोच्च अदालतले पुनर्बहाली गरेसँगै मन्त्री बस्नेतले पुनः स्पष्टीकरण सोध्दै उनलाई बर्खास्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार मन्त्री बस्नेतको आदेशपछि 24 पुसमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलालाई हटाउन मन्त्री परिषदमा सिफारिस गरिएको थियो। सोही सिफारिस बमोजिम माघ 9 को मन्त्री परिषद बैठकले उनलाई बर्खास्त गर्ने स्वीकृति दिएको थियो। वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले पोखराको लेकसाइड स्थित विभिन्न 6वटा पसलहरूमा विभिन्न मितिमा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चोरी गरेको आरोपमा पक्राउ पर्नेमा पोखरा महानगरपालिका वडा नम्बर 14 बस्ने 21 वर्षीय दिपेश परियार रहेको वडा प्रहरीको कार्यालय बैदामले जनाएको छ। घटनाको अनुसन्धानमा खटिएको प्रहरी टोलीले निजलाई आफ्नै घर कोठामा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरेको हो।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा एथलेटिक्सको वर्चस्व राखेको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आइतबार आयोजना गरेको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2079मा एथलेटिक्सका दीपक अधिकारी र राजपुरा पछाई वर्ष खेलाडी घोषित भएका छन्। यस्तै वर्षको उत्कृष्ट प्रशिक्षकमा पनि एथलेटिक्सकै चन्द्र गुरुङ घोषित भए। अधिकारी, पछाई र गुरुङले 16औं एसियाली क्रस कन्ट्री दौडमा पदक जितेका थिए। यस संस्करणदेखि मञ्चले अवार्डका लागि सुरुमा 8 जनाको मनोनयन गरेको थियो, जसमध्येबाट शीर्ष 3 छानेर यसअघि शीर्ष 3 को मनोनयन सार्वजनिक गरिएको थियो। तिनै तीन मध्येबाट अवार्ड विजेता छानिएका हुन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।